यो केटाहरूको चाहिँ टाटु पाखुरामा हुन्छ, केटीहरूको चाहिँ किन असिलो असिलो ठाउँमा हुन्छ?
केटाहरूले चाहिँ देखाउनु पर्ने ठाउँमा देखाउँछन्, केटीहरूले चाहिँ नदेखाउनु पर्ने ठाउँमा देखाउँछन्।
हजुर, करिश्मा मानन्धरको त टाटु पनि निहुरिँदा मात्रै देखिन्छ।
होइन, निहुरिनु नै पर्दैन अहिले, अलिकति बढी खोलिदियो भने देखिन्छ।
कमल गाउलेलाई चाहिँ ज्योति मगरको चिन्ता छ। कहाँ छ, कहाँ छ ज्योति मगरको भन्नु त?
अलि नभन्नु होला है,
बानेश्वरको गाई जात्रा 2074।
अब हामी यो औपचारिक रूपमा उद्घाटनको सेसनमा अगाडि बढ्दैछौँ। यो गाई जात्रालाई उद्घाटन गर्ने क्रममा हामी भरिको जेठो बाटो नेपाली हास्य व्यङ्ग्यमा महजोडी सँगसँगैको यात्राबाट अगाडि आउनुभएको छ र हामीसम्म आइपुग्दाखेरि पनि उत्तिकै लक्का जवान हुनुहुन्छ र दाईको यहाँ हेर्नुहोस् टाटु। ओम नमः शिवाय। दाई एकैचोटि दुईटा भगवान पनि ढोक्यो, दाईलाई पनि आशीर्वाद लियो।
म किरण दाईलाई एउटा कुरा सोध्न चाहन्छु, माइक्रोफोन दिनु होला प्लिज।
पहिले त मेरो काम हो नि त यहाँ।
होइन, एउटा सोधौँ न पहिला, मनमा लागेको
ऋषि धमला आएपछि सरुवा रोगै रहेछ, यो पनि सरुवा रोगै रहेछ र दिएँ मैले।
धन्यवाद।
यो छ नि दाजु, यो केटाहरूको चाहिँ टाटु पाखुरामा हुन्छ, केटीहरूको चाहिँ किन असिलो असिलो ठाउँमा हुन्छ?
अब केटाहरूले चाहिँ देखाउनु पर्ने ठाउँमा देखाउँछन्, केटीहरूले चाहिँ नदेखाउनु पर्ने ठाउँमा देखाउँछन्, त्यति हो।
हजुर, त्यही त, हाम्रो करिश्मा मानन्धरको त टाटु पनि निहुरिँदा मात्रै देखिन्छ।
होइन, निहुरिनु नै पर्दैन अहिले, अलिकति बढी खोलिदियो भने देखिन्छ।
ज्योति मगरको कहाँ छ फेरि? कमल गाउलेलाई चाहिँ ज्योति मगरको चिन्ता छ। कहाँ छ, कहाँ छ ज्योति मगरको भन्नु त?
अलि नभन्नु होला है।
भनेपछि असिलो ठाउँमा छ, असिलो ठाउँमा रहेछ, तै पनि हेर्न भ्याएको रहेछ।
तपाईँको ऋषि धमलाले पनि जान्न चाहनुहुन्थ्यो होला यो कुरा, यही बेला चाहिँ छुट्नु भएछ। फेरि अर्कोचोटि उहाँले सोध्नुहुन्छ, नायिकालाई नै बोलाएर सोध्नुहुन्छ यो प्रश्न। ठिकै छ। अब हामी यो औपचारिक रूपमा उद्घाटनको सेसनमा छौँ र किरण दाईलाई म अनुरोध गर्न चाहन्छु, किरण दाईको आफ्नै स्टाइल चाहिँ यो गाई जात्राको उद्घाटन गर्ने, बाँकी किरण दाईबाट।
धन्यवाद। ह्याप्पी गाई जात्रा। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मेरो अति आदरणीय पूजनीय ढोगनीय दर्शकहरूलाई म सबैको तर्फबाट चार अमल शिर झुकाएर नमन गर्न चाहन्छु। र यो अनौठो खालको आजभन्दा 8-10 वर्ष अगाडि मेरो एउटा मानस पटलमा के एउटा फुट्यो भने, अझ मैले त यो बिआइसिसीको ठ्याक्क अगाडिपट्टिको गेटमा मुलुक चलाउने मूर्धन्य, मुलुक हाँक्ने, मुलुकलाई के अरे अगाडि लिएर जाने नेताहरूको फोटोहरू राखेर फोटोलाई देखाएर हाँस्ने भन्ने एउटा मेरो मनमा थियो, त्यो चाहिँ पुरा आउन सकेन। अनि त्यही कुरा मैले रेडियो अडियोको हाम्रो दिपेन्द्र खनिया भाइ उहाँ हुनुहुन्छ, उहाँलाई मैले भनेको यतै रेडियो अडियोले गर्छ नि त यो काम भनेर विगत 5-7 वर्षदेखि रेडियो अडियोले यो काम गर्दैछ। यो भनेको यो विगतमा जनताहरूलाई दुःख दिने र देशलाई अस्तव्यस्तमा पारिदिने र आफ्नो मात्रै स्वार्थ र आफ्नो परिवार पार्टीको मात्रै हितलाई हेर्ने मूर्धन्य होइन, त्यस्ता नेताहरूलाई सम्झेर व्यङ्ग्य गरेर हाँस्ने हाँसो हो। आजको यो कार्यक्रम त्यो हाँसोबाट उद्घाटन हुनुहुन्छ गर्दैछौँ हामी। 1 2 3 भन्ने बित्तिकै तपाईँहरूले पनि हाँसेर साथ दिनुहोला। धन्यवाद। 1 2 3। बिआइसिसीतिर फर्काएर। ल धन्यवाद।
धन्यवाद। यो उद्घाटनको सत्रबाट मैले दाईहरूलाई एकछिन आसन ग्रहणको लागि अनुरोध गरेँ।